अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। आज म ठ्याक्कै जेन्जी पार्क निर्माण स्थलमा म आएको छु दर्शकवृन्दहरू। तपाईँले बोर्ड देख्दै हुनुहुन्छ, यति बेला भव्य र सभ्य रूपमा यो पार्क बनिरहेको छ। ठ्याक्कै यहाँ यस्तै बन्छ होइन, यस्तै एकदमै मजाको डिजाइन बन्छ। डिजाइनमा हेरिराख्नु भएको छ, सेम यस्तै पार्क यहाँ बन्नेछ दर्शकवृन्दहरू। यो पार्क बन्ने ठाउँमा चाहिँ म उपस्थित भएको छु। आज काम के कस्तो हुँदैछ भनेर तपाईँलाई म देखाउँदैछु दर्शकवृन्दहरू। हर्क साम्पाङको यो सपना होइन पुरा हुँदैछ र आफूले बोलेको कुरा उनले पक्का गरेर पुरा गर्दैछन्। हेर्नु त, 72जना नानीहरू स्टुडेन्टहरू जब त्यो दिन संसारबाट अन्त्य बिदाबारी भए होइन, तत्पश्चात हर्क साम्पाङले भनेका थिए, म यसमा चाहिँ एउटा पार्क बनाउँछु, उनीहरूलाई भनौँ अब सम्झना स्वरूप होइन, त्यो स्टाइलको म पार्क बनाउँछु भनेर एउटा सोचेर हर्क साम्पाङले बोलेका थिए कुराहरू। आज यो कुराहरू यसरी पुरा हुँदैछ दर्शकवृन्दहरू। काम धम्माधम भइरहेको छ होइन। सेम यस्तै यहाँ चित्रमा देखाएको जस्तै, पिक्चरमा देखाए जस्तै यहाँ ठ्याक्कै बनिँदैछ दर्शकवृन्दहरू। यो पार्क लु हेर्नु त, यो स्टेप टक्क यसरी होइन, यसरी कामहरू हुँदैछ। पुरै मजाले
होइन, त्यो बेला चाहिँ काट्छु भनेर सोचिरहेको थिएँ, अनि त्यही भएर काटेको
मजाले काम हुँदैछ दर्शकवृन्दहरू।
दुईवटा डाला झारेँ कि अब झ्याम झ्याम झार्न पनि नमिल्ने, दाइको त्यो खानेपानी त्यो ट्याङ्की पनि ट्याङ्क छ प्लास्टिकको तोरीले झार्दै गरेको।
यो
अनि
ल काम यसरी भव्य हुँदैछ दर्शकवृन्दहरू।
एउटा डाला सँगै छुरीले मजाले काटेँ,
तपाईँलाई यो दृश्य मैले देखाएँ, घुमाइ घुमाइ मजाले यहाँ काम भइरहेको छ यति बेला दर्शकवृन्दहरू।
काटेपछि यस्तो हेरेको यतिको क्या यस्तो।
यो पार्क अत्यन्त सुन्दर बन्ने छ यहाँ होइन। अब ठ्याक्कै यहाँ फेरि तपाईँले भन्नुहोला यहाँ खोला पनि त छ नि, यस्तो खोलाले उडाइदिँदैन, बगाउँदैन भनेर तपाईँले सोच्नुहोला, प्रश्न गर्नुहोला। तर त्यसको उत्तर म दिन चाहन्छु। यो ठ्याक्कै यो जुन लगाएको छ तार जाली लगाएको छ, यो एकदमै व्यवस्थित छ, मजबुत छ, जसको कारणले गर्दाखेरि यहाँबाट पानी यो पार्कमा प्रवेश हुँदैन, खोला यहाँ ठ्याक्कै आउने छैन। त्यसकारण
म पनि दुईवटा क्षेत्र छ, म
यो पार्क अत्यन्त सुरक्षित छ। म तपाईँलाई त्यो पनि भन्न चाहन्छु दर्शकवृन्द यो भिडियोबाट।
अनि म झरीमा गर्न चाहिँ त्यस्तो र म पुऱ्याएँ टक्क फेरि डाला काटेँ।
ल
त्यहाँदेखि चाहिँ त्यो भेटेपछि चाहिँ बाख्राभरिको बुहारी पनि भतिजी पनि एक्साइटेड भएर आएर हेर्नु थाल्यो।
दर्शकवृन्दहरू नमस्कार फेरि पनि तपाईँलाई। यो पार्क मैले तपाईँलाई देखाइरहेको छु यति बेला, यो जेन्जी स्मारक पार्क होइन। यो ठाउँ अत्यन्त सुन्दर ठाउँ छ। यो ठाउँमा चाहिँ चारैतिर चाहिँ बारबेर लगाउने कुराहरू पनि छ। यहाँ हेर्नुहोस्, यो ठाउँ तपाईँलाई मैले देखाइरहेको छु। यहाँ चाहिँ फुलहरू रोपिनेछन् होइन, यहाँ बार टक्क लगाइनेछ। यसरी यो बिचमा हरियो घाँस, यो घाँस त अर्कै हो होइन, तर हरियो घाँस दामी स्टाइलको यहाँ रोपेर चाहिँ औ यतिसम्म तपाईँलाई मैले यो देखाइरहेको छु हिँडेर नै होइन। यो ठाउँमा चाहिँ चट्ट बार लगाएर बस्ने बेन्चहरू लगाएर होइन, यहाँ फुलहरू पनि कतिपय त सुरु गरिएको छ यहाँ रोप्नको लागि। ल हेर्नुहोस्, हौ यसरी नै फुलहरू भेराइटी भेराइटीको फुलहरू चाहिँ यहाँ ल्याएर रोपेर चाहिँ अत्यन्त सुन्दर बनाइने कुरा यहाँ मैले सुन्न पाएको छु। यो कुरा तपाईँलाई म भन्दैछु दर्शकवृन्दहरू, अत्यन्त राम्रो पार्क बन्दैछ होइन। हर्क साम्पाङले आफूले बोलेको कुरा यसरी पुरा गर्दैछन् होइन। बोलेको कुरा नढाँटिकन एकदमै निष्पक्ष रूपमा होइन, एकदम निर्भीक रूपमा हर्क साम्पाङ अगाडि बढिरहेका छन् दर्शकवृन्दहरू। उनीमा लगभग लाग्छ 2-3 दिन अगाडि त्यत्रो बिजी व्यस्त मान्छे काठमाडौँबाट यहाँ आएर होइन यसको भिडियो पनि बनाएका थिए। जेन्जी पार्क बन्दैछ है भनेर जानकारी पनि गराएका थिए दर्शकमित्रहरू होइन। हर्क साम्पाङले चाहिँ जहिले पनि आफूले बोलेको काम होइन, कर्तव्य पुरा गर्ने व्यक्ति भनेर म यो भिडियोबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्दहरू, अत्यन्त राम्रो सुन्दर पार्क बन्दैछ। तपाईँलाई म माथिबाट पनि एकचोटि देखाउन चाहन्छु। यो पार्क चाहिँ फेरि खोलामा पैसा, बगरमा पैसा हालेको छ। यो कस्तो खालको भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला। त्यही भएको कारणले कस्तो बलियो छ होइन भन्ने कुरा म माथिबाट पनि तपाईँलाई देखाउन चाहन्छु। यो ठ्याक्कै रोडमा निस्केँ म होइन, यहाँबाट लु हेर्नुहोस्, यो अत्यन्त सुन्दर पार्क यसरी बन्दैछ होइन, अत्यन्त राम्रो पार्क बन्दैछ। तपाईँलाई मैले घुमाएर पनि त्यो चारैतिर घुमेर पनि देखाएँ। अब यहाँ आफै कल्पना गर्नुहोस् एकचोटि, सर बार होइन लगाइन्छ। बार लगाइसकेपछि यहाँ फुलहरू रोपिन्छ, फुलहरू रोपिसकेपछि बस्ने ठाउँहरू बनाइन्छ होइन। कति आनन्द लाग्दो हुँदो हो, लु आफै विचार गर्नुहोस् दर्शकवृन्दहरू। यति सुन्दर जग्गा छ क्या यहाँ। ल हेर्नुहोस्, यो हर्क साम्पाङले बोलेको कुरा यहाँ पुरा गर्दैछन्। आफूले जे बोले त्यो पुरा गर्दैछन्। उनले जनतालाई ढाँटेका छैनन्, नढाँटिकन यति राम्रो काम गरिरहेका छन्। विगतका जस्ता लिडर्सहरू भनौँ, नेताहरू भनौँ, ती नेताहरूले चाहिँ दर्शकवृन्दहरू खालि सपना मात्रै बाँड्ने, खालि बोलेको कुरा पुरा नगर्ने, म यो गरिदिन्छु म ऊ गरिदिन्छु भनिदिने, लास्टमा मान्छे गायब हो, त्यस्तो हुन्थ्यो पहिलेका नेताहरू होइन। तर अहिलेका नेता भनौँ माननीय हर्क साम्पाङले नढाँटिकन होइन, छलछाम नगरिकन ल हेर्नुहोस् यसरी बनाउँदैछन् यो पार्क। दर्शक मित्रहरू, यदि तपाईँलाई पनि सहयोग गर्नु मन छ भने तपाईँले सिधै नै हर्क साम्पाङलाई के अरे म्यासेज पठाउन सक्नुहुन्छ, अथवा हर्क साम्पाङले पनि म्यासेजको रिप्लाई कतिपय अवस्थामा दिन नसक्दाखेरि होइन, यदि तपाईँलाई अप्ठ्यारो भयो भने तपाईँले मलाई नै कन्ट्याक्ट गर्नुभयो भने पनि सिधै होइन तपाईँको पैसा म सिधै यहाँ लिएर एकदम भिडियो बनाएर म हस्तान्तरण गर्नेछु दर्शकवृन्दहरू होइन। यदि तपाईँलाई इच्छा छ होइन, मेरो फ्यामिलीबाट पनि म अलिकति केही दिन चाहन्छु भन्नुहुन्छ भने तपाईँलाई दर्शकवृन्दहरू स्वागत छ अवश्य पनि। ल हेर्नुहोस्, यहाँ यस्तो धमाधम तरिकाले काम हुँदैछ। अब यसको लोकेसन पनि त तपाईँलाई देखाउनु पर्यो होला नि होइन। लोकेसन अब यी यसरी छ, जस्तो तपाईँ यो बाटो सिधै जानुभयो भने पानमारा तपाईँ पुग्नुहुन्छ होइन। अनि र यो बाटो तपाईँ सिधै जानुभयो भने के अरे भानुचोक हुँदै तपाईँ पुग्न सक्नुहुन्छ। र यसको ठ्याक्कै यतापट्टि चाहिँ ब्राभो बार्बिक्यू हाउस छ, तपाईँ यसको ठ्याक्कै अगाडिपट्टि ल यो स्मारक, शहीद स्मारक अर्थात् जेन्जी स्मारक पार्क यहाँ बनिरहेको छ। दर्शक मित्र, तपाईँलाई मैले यो दृश्य यहाँबाट देखाएँ। यति बेला म माथि पनि जानु पर्यो तपाईँलाई देखाउनकै लागि होइन, त्यहाँको एङ्गलबाट पनि हेरौँ न कस्तो देखिएको छ त भनेर होइन। ल हेर्नुहोस्, वाह, अत्यन्त सुन्दर बन्दैछ। ल यो चाहिँ पुल, ठ्याक्कै यो पुलको तल जेन्जी पार्क स्मारक, यहाँबाट हेरौँ है त कस्तो दामी। ल अब यो चाहिँ खोला, सेउती खोला भइहाल्यो होइन, यो पुल भइहाल्यो, यसको ठ्याक्कै यतापट्टि यस्तो बन्दैछ, अत्यन्त सुन्दर छ। यहाँ 32 जना के अरे 72 जना जेन्जीहरूले ज्यान गुमाइसकेपछि हर्क साम्पाङले केही गर्छु भनेर होइन, ती गुमाएका शहीदहरूको लागि, ज्यान गुमाएका शहीदहरूको लागि केही गर्छु भनेर जब अठोट लिए अनि शब्द दिए, म गर्छु, पार्क बनाइदिन्छु भनेर शब्द दिइसकेपछि हर्क साम्पाङले आफूले बोलेको कुरा यसरी पुरा गर्दैछन्। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ, अत्यन्त सुन्दर छ होइन, झन् बनिसकेपछि झनै राम्रो देखिन्छ भन्ने कुरा यहाँ भिडियोबाट तपाईँलाई मैले जानकारी गराएँ दर्शकवृन्दहरू। ल तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ मलाई कमेन्ट मार्फत पक्कै भन्नुहोला। म विशेष तपाईँलाई अनुरोध गर्न चाहेँ दर्शकवृन्दहरू। अब यहाँबाट म तल झरेँ है त, ल दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो ल कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।